स्वदेशमै सम्भावना छ भनेर कोसिस गर्नेहरूको विविध श्रृङ्खलामा हामीले सम्भावना देखेका युवाहरूको व्यावसायिक यात्रालाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। नमस्कार, म नमुना, तपाईँहरू हेर्दै हुनुहुन्छ bankingsamachar.com। व्यवसायलाई टेक्नोलोजीमा कसरी परिणत गर्ने त, प्रविधिमय कसरी बनाउने, ब्याङ्कसँग कसरी लिङ्क गराउने जस्ता कामलाई प्रोत्साहन गर्दै आफ्नो व्यवसायमा विविध युवाहरूलाई टेक्नोलोजीमा जोड्दै अघि बढिरहेको एक युवाको कथा लिएर आज प्रस्तुत भइसकेको छु। आउनुहोस् उहाँको व्यावसायिक यात्रालाई सुनौँ।
मेरो नाम कैलाश पाण्डे। म पेसाले चाहिँ कर्पोरेट लयर हुँ अनि मैले चाहिँ धेरै सानो बिजनेसेसहरू, ठुलो बिजनेसेसहरूलाई चाहिँ लिगल कन्सल्टिङको कामहरू पनि गरिरहेको हुन्छु। त्यसै गरी विदेशी लगानी गर्न चाहने विदेशी कम्पनीहरूलाई पनि नेपालमा कसरी प्रवेश गर्ने, नेपालमा कहाँ कसरी दर्ता गर्ने लगायतको सेवाहरू पनि दिँदै आइरहेको छु। सो IT company खोल्ने भन्दा पनि हामीले कम्पनी त धेरै अगाडि नै खोलेको थियौँ। हामीले कम्पनी स्टार्ट गरेको चाहिँ 2016मा नै हो। अब त्यो बेलामा चाहिँ के गर्ने भन्ने त्यति क्ल्यारिटी पनि हुँदैन। सो सुरुमा म अब चार्टर्ड अकाउन्टेन्ट चाहिँ क्लियर गरिसकेपछि मैले त्यो आर्टिकलसिपको टाइममा भनौँ न सिएको ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङको टाइममा पनि अब यो अकाउन्टिङ जुन सोल्युसन्सहरू थियो तिनीहरू चाहिँ एकदम अकाउन्टेन्टलाई मात्रै बनाइरहेको जस्तो चाहिँ फिल हुन्थ्यो क्या। अब त्यो डेबिट क्रेडिट जान्नै पर्ने, त्यो सिस्टम चलाउनको लागि अलिकति ट्रेनिङ चाहिने, अनि जेनरल मान्छेले चाहिँ त्यो चलाउन अलिकति गाह्रो हुने। अनि कतिपय केसमा कस्तो हुन्थ्यो भन्दाखेरि जहाँ अकाउन्टिङ सफ्टवेयरहरू अलरेडी त्यहाँ चलाइरहेको हुन्थ्यो उहाँहरूसँग रिपोर्ट माग्दाखेरि चाहिँ अकाउन्टेन्टले अब त्यो रिपोर्ट मिलाउन दिनलाई अलिकति टाइम लगाउने गर्दाखेरि चाहिँ त्यो बेलामा नै अलिकति सोच चाहिँ आएको, कुनै एउटा सिम्पल अकाउन्टिङ सिस्टम जो चाहिँ सबैले चलाउन मिल्छ, सबैले हेर्न मिल्छ भन्ने जस्तो सोच चाहिँ आएको। तर त्यो चाहिँ एकदम पछाडि नै बस्यो। त्यस पछाडि अनि मैले ल पढेँ, ल पढिसकेपछि अनि मैले इन्डियाबाट पढेँ भनौँ न, सिए पनि इन्डियाबाट गरेँ, ल पनि इन्डियाबाट गरेँ। अनि कामहरू पनि त्यहीँ गरिसकेपछि चाहिँ नेपाल आइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ एउटा वान अफ the option भनेको चाहिँ अब आफ्नै केही गर्ने भनेर थियो। अनि त्यो सँगसँगै अब मैले आफ्नो यता लिगल प्र्याक्टिस पनि गरिरहेको थिएँ, अनि त्यसले धेरै टाइम लिन्थ्यो होइन। अब त्यो बेलामा नि सो 2016मा कम्पनी दर्ता गर्नुको उद्देश्य चाहिँ अब केही फाइनेन्सियल प्रडक्टहरू बनाउने भनेर हामीले कम्पनीको नाम पनि फिनोभ टेक्नोलोजिज, फाइनेन्सियल इनोभेसनसँग रिलेटेड प्रडक्ट बनाउने भनेर दर्ता गरेको। सो खातापानाको नाम भनेकै अब खाता भनेर जोडेपछि अकाउन्टिङसँग रिलेटेड भनेर नै बुझ्नु पर्यो। अनि पाना भनेर जोडेको चाहिँ अब यो मिल्दोजुल्दो भनौँ, खातापाना राइमिङ पनि हुने, अनि पाना भनेपछि अब डकुमेन्टेसन धेरै नै हुने भएर त्यो खातापाना भनेर नाम जोड्न गएको हो होइन। अनि यसले अब हामीले सुरु गरेदेखि अहिलेसम्म चाहिँ हामी विभिन्न चरणहरू पार गर्दाखेरि चाहिँ त्यो प्रडक्ट नै आफैमा रिफाइन हुँदै आएको भन्नुपर्छ होइन। सो सुरुमा हामीले स्टार्ट गर्दाखेरि चाहिँ एउटा बेसिक रेकर्ड किपिङ सोल्युसन भनौँ न, एप्लिकेसन, जसमा चाहिँ बिजनेसलाई मात्रै होइन कि हामीले चाहिँ प्राइमेरीली इन्डिभिजुअल्सहरूलाई टार्गेट गरेर चाहिँ हामीले first version of the product चाहिँ बनाएको थियौँ होइन। जसमा चाहिँ हाम्रो सोच के थियो भन्दाखेरि अब त्यो बेलामा वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसीको कुराहरू आउँदै थियो, अनि नेपालको फाइनेन्सियल लिट्रेसीको अवस्था चाहिँ एकदमै कमजोर छ, 20% भन्दा पनि कम जनसङ्ख्याहरू चाहिँ फाइनेन्सियली लिट्रेट हुनुहुन्छ भन्ने जस्तो डेटाहरू आइसकेपछि चाहिँ हामी त्यही सेक्टरलाई फोकस गरेर किन प्रडक्ट नबनाउने त होइन। अनि त्यस पछाडि त्यसमा अर्को सोच पनि के थियो भन्दाखेरि अब बिजनेसेसहरूको लागि त फाइनेन्सियल म्यानेजमेन्ट, अब अकाउन्टिङ राख्नै पर्ने विभिन्न बाध्यताहरू हुन्छ, तर व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ व्यक्तिलाई पनि त आवश्यक हुन्छ। जब व्यक्तिले आफूले आफ्नो भनौँ न पैसा राम्रोसँग म्यानेज गर्न सक्यो भने मात्रै त्यो मान्छेले पछि गएर व्यवसाय गर्यो अथवा भनौँ न आफ्नो करियरमा अगाडि बढिसकेपछि चाहिँ त्यो राम्रो गर्न सक्छ भन्ने चाहिँ त्यो सोच राखेर चाहिँ हामीले त्यो प्रडक्ट बनायौँ भनौँ। सो प्राइमेरीली अब म एउटा नन टेक फाउन्डर भएँ। अब यो टेक्नोलोजी स्पेसमा चाहिँ हामी अब प्रडक्ट बनाउने भनेर लागिरहेको छौँ होइन। अब त्यसमा चाहिँ अनि अब यो टेक्नोलोजीको प्रडक्ट बनाउनलाई चाहिँ जुन टेक्निकल नलेज एक्सपिरियन्स चाहिन्छ, अब त्यो त डेफिनेटली नै कमी हुन्छ। अनि त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेज गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले आफ्नै एउटा टिम बिल्ड गऱ्यौँ।
Over the period of time. अब हुन त पैसा छ भने त तपाईँले कुनै एजेन्सीलाई अथवा IT कम्पनीलाई यो सबै प्रोजेक्ट दिएर यतिमा बनाइदेऊ भन्दाखेरि यो सहजै पनि बन्न सक्ने खालको प्रोडक्ट हो। तर हाम्रो केसमा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ अलिकति लङ टर्म सोचेर चाहिँ हाम्रो आफ्नै टिम बनाउनु पर्छ अनि त्यो टिम बनाएर त्यो टिमले नै यो प्रोडक्ट बनाउनु पर्छ भन्ने भनौँ न एउटा विश्वास राखेर चाहिँ जुन टिम बिल्डअपमा चाहिँ अलिकति टाइम लाग्यो। किनभने अब म नन टेक मान्छेले अब टेकको मान्छेलाई हायर गर्नु पर्दाखेरि त त्यो टेक्निकल कस्तो खालको स्किल्स भएको मान्छे हायर गर्ने होइन, कति एक्सपिरियन्स भएको मान्छे हायर गर्ने भन्ने कुरा त अलिकति क्लुलेस नै हुन्छ। त्यो चाहिँ हामीले ट्रायल एन्ड एरर गर्दै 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 अनि अहिले चाहिँ एउटा हाम्रो भनौँ न ठिक्कको सानो टिम चाहिँ हामीले बिल्ड गरेको छौँ। हाम्रो सिस्टमले ब्याङ्किङ सेक्टरलाई चाहिँ एउटा भनौँ न स्पेसिफिक पार्टमा हेर्ने हो भने एकदमै पोजिटिभली कन्ट्रिब्युट गर्छ होइन। उदाहरणको लागि हाम्रो नेपालमै भनौँ न धेरै जसो सानो व्यवसायीहरूले चाहिँ ब्याङ्किङ अब सेवा त लिइ नै रहेको छ होइन, तर त्यो ब्याङ्कबाट उपलब्ध हुने जस्तै कर्जा सुविधाकै इक्जाम्पल लिउँ न हामी होइन, त्यसलाई चाहिँ अब एक्सेस टु फाइनेन्स भनेर भन्छौँ। कतिपय बिजनेसेसहरू ग्रो गर्ने अवस्थामा हुन्छन्, बढ्ने अवस्थामा हुन्छन्, जति बेला चाहिँ उनीहरूलाई पुँजीको आवश्यकता पर्छ, तर उनीहरूसँग त्यो राम्रोसँग उनीहरूको भनौँ न फाइनेन्सियल म्यानेजमेन्टको पाटो अथवा त्यो फाइनेन्सियल प्रोफाइल अथवा क्रेडिट स्कोर नहुँदाखेरि चाहिँ त्यो ब्याङ्कबाट लोन लिन नपाइरहेको अवस्थाहरू हुन्छ क्या। अनि धेरैजसो अवस्थामा नेपालमा चाहिँ ब्याङ्कले भनौँ न जुन कर्जा प्रवाह गर्छ त्यो चाहिँ कोलाट्रल ब्याक्ड हुन्छ। भनेपछि तपाईँलाई त्यो सेक्युरिटी चाहियो, घर जग्गा धितोमा राख्नु पर्यो अथवा त्यो ओनरले चाहिँ पर्सनल ग्यारेन्टी दिनु पर्यो, त्यतिले मात्रै पुग्दैन। त्यो घर जग्गा धितो त भनौँ न एकदमै म्यान्डेटरी नै हो। कसैले पनि मेरो बिजनेस यस्तो हो, यो बिजनेसको भनौँ न प्रोजेक्ट हेरेर अथवा यसको प्रफिटेबिलिटी हेरेर त्यसको फाइनेन्सियल्स हेरेर कसैले पनि लेन्डिङ गर्दैन, एकदमै भए पनि एकदमै कम मात्रामा हुन्छ होइन। अब हाम्रो बिजनेसले त्यस्तो बिजनेसेसहरूलाई कसरी हेल्प गर्छ भन्दाखेरि एउटा जुन फाइनेन्सियल प्रोफाइल, एउटा वित्तीय प्रोफाइल बनाउनलाई चाहिँ हेल्प गर्छ। डिसएडभान्टेज भन्दा पनि यसले डेफिनेटली एडभान्टेज नै हुन्छ होइन। नयाँ प्रविधि आउनु भनेको जहिले पनि पुरानो जुन हिसाबले ट्रेडिसनल हिसाबले गरिरहेको कामलाई चाहिँ एकदमै एफिसियन्ट र इफेक्टिभ बनाउन चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै उदाहरणको लागि अहिले हाम्रो सिस्टमहरूमा अथवा भनौँ न यो बुक किपिङ हिसाब किताब राख्ने भनिसकेपछि धेरै जस्तो कुराहरू चाहिँ एकदमै म्यानुअल प्रोसेस हुन्छ, तपाईँले मान्छे बसेर नै एन्ट्री गरिरहनु पर्ने अवस्था आइरहेको हुन्छ भने अब जस्तै यो एआई आइसकेपछि खास गरी अब यो च्याट जिपिटी अथवा जेनेरेटिभ एआई आइसकेपछि चाहिँ तपाईँले त्यस्तो कुराहरू चाहिँ एकदमै अटोमेट गर्न सक्नुभयो क्या। जस्तै उदाहरणको लागि मसँग ब्याङ्क स्टेटमेन्ट छ भने त्यो ब्याङ्क स्टेटमेन्ट चाहिँ मैले एआईलाई युज गरेर त्यसको अकाउन्टिङ एन्ट्रिजहरू नै सिस्टममा अटोमेटिकली हाल्न सक्छु, जसले गर्दाखेरि चाहिँ सानो बिजनेसले चाहिँ अकाउन्टेन्ट नै नराखिकन पनि आफ्नो हिसाब किताब राख्न सक्ने अवस्था हुन सक्यो होइन। सो यस्ता यस्ता प्रविधिहरू आउँदाखेरि चाहिँ डेफिनेटली हाम्रो जस्तो सिस्टमलाई चाहिँ एकदमै मद्दत पुर्याउँछ। अब इभन हामीले अघि मैले भने हामीले पर्सनल फाइनेन्स म्यानेजमेन्टमा पनि फोकस गर्दाखेरि हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ मान्छेले त्यो हिसाब किताब चाहिँ रेकर्ड गर्न नचाहने क्या। अब जस्तै कारोबार गर्यो, अब उसले पैसा तिर्नु छ तिर्यो, तर त्यो तिरिसकेपछि त्यो रेकर्ड राख्न चाहिँ अल्छी गर्ने क्या। अब त्यो हुन्छ नै मान्छेको भनौँ न बानी बेहोराले नै हुन्छ, म राख्छु भनेर यसबाट मलाई फाइदा छ भन्दा भन्दै पनि मैले नराखेको अवस्थाहरू हुन्छ। अब त्यही चिज चाहिँ मैले सबै चिजहरूलाई इन्टिग्रेट गरेर जहाँ जहाँ फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू भएको छ त्यो चिजलाई चाहिँ एकै ठाउँमा कम्पाइल गरेर त्यहाँबाट चाहिँ मलाई चाहिने रिपोर्ट निकाल्न सकेँ भने त मेबी अहिले जुन हिसाबले हाम्रो सिस्टमहरूको अडप्सनमा अलिकति च्यालेन्ज आइरहेको छ त्यो च्यालेन्जेस नै सल्भ हुन सक्ने चाहिँ अवस्था देख्छु म। अट्र्याक्सन अब डेफिनेटली युथहरू IT सेक्टरमा एकदमै इन्ट्रेस्टेड छन्, अहिले त अब बुम जस्तै भयो होइन। तर एज अ नेपाली कम्पनी हामीलाई चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ अलिकति राम्रो म्यान पावर पाउनको लागि। अब बाहिर जाने भन्दा पनि IT रिसोर्सेसहरूलाई अहिले एउटा के सहुलियत छ भने तपाईँ नेपालमै बसेर रिमोटली बाहिरको कम्पनीहरूसँग काम गर्न सक्नुहुन्छ। तपाईँमा क्षमता छ भने तपाईँले बाहिर नगइकन नेपालमै बसेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ होइन। अब कतिपयले त यो अपवर्कहरू जस्तो भनौँ न फ्रिल्यान्सिङ सिस्टमहरूमा अनबोर्ड गरेर राम्रो आम्दानी गरेको केसेसहरू छ। अनि त्यसै गरी बाहिरको कम्पनीले डाइरेक्टली यहाँको म्यान पावरहरू पनि हायर गरिरहेको अवस्था छ। त्यो केसमा चाहिँ हामीलाई चाहिँ अलिकति च्यालेन्जिङ के हुन्छ भनेदेखि चाहिँ हामीले कम्पिट गर्नु पऱ्यो क्या। हाम्रो मार्केट चाहिँ नेपाल हुने भयो, नेपालबाट आम्दानी गर्नुपर्ने हामीलाई त्यो च्यालेन्ज हुन्छ, तर लड्न चाहिँ फेरि विदेशी कम्पनीहरूसँग पनि त्यो रिसोर्सेसको लागि चाहिँ लड्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एज अ डोमेस्टिक कम्पनीज हामीले चाहिँ उनीहरूलाई अट्र्याक्ट गर्न नसकिरहेको अवस्था छ। त्यसै गरी अर्को भनेको सरकारी पोलिसी जुन नीति छ नि, त्यो पनि अलिकति हामीप्रति चाहिँ बायस छ क्या। अब जस्तै उदाहरणको लागि कुनै फ्रिलेन्सरले विदेशी कम्पनीसँग काम गर्यो भने चाहिँ उसलाई चाहिँ फ्ल्याट ट्याक्सको सिस्टम छ क्या। जस्तै पहिला त 1% ट्याक्स मात्रै तिर्दा हुन्थ्यो, जति पैसा आए पनि 1% ट्याक्स तिर्दा भयो। अहिले त्यसलाई लगेर 5% ट्याक्स गरेको छ। अब जस्तै हामीसँग हाम्रो कम्पनीमा आबद्ध भएर कुनै कामदारले काम गर्छ भने पहिलो कुरा त उसको ट्याक्स रेट नै धेरै हुन्छ। IT कम्पनीजहरू खोलेर विदेशी कम्पनीहरूलाई सेवा दिने भन्ने कुरा त एकदमै ट्रेन्डमा छ अहिले होइन। हामीसँग इभन हामीले भनौँ न यो खातापानाबाट हिसाब किताब राख्ने मात्र नभएर कम्पनी दर्ता गर्ने, त्यो कम्पनीलाई कसरी चाहिँ भनौँ न लिगल कम्प्लायन्सहरू म्यानेज गरेर अगाडि बढ्ने भन्ने सम्बन्धी सेवाहरू पनि दिन्छौँ। त्यो क्रममा हेर्दाखेरि अहिले 18-19 वर्षको भनौँ न IT पढेको मान्छेहरूले आफ्नै कम्पनी खोलेर अमेरिकन युरोपको कम्पनीहरूलाई आफ्नो सेवाहरू बेचेर राम्रो आम्दानीहरू गरिरहनु भएको छ होइन।